स्थानीय निकाय निर्वाचनमा सबैभन्दा बढी विजय हासिल गर्नेमा नेपाली काङ्ग्रेस देखिएको छ। बहुमतको शक्तिशाली सरकारको बहिर्गमनसँगै कम्युनिस्ट पार्टीमा आएको फुटको असरको फाइदा सरकारमा पुग्नेदेखि स्थानीय तहको निर्वाचनमा बढी सिट ल्याउनेसम्मको फाइदा काङ्ग्रेसलाई भएको हो। यसअघिको स्थानीय तहको निर्वाचनमा पहिलो स्थानमा आएको एमाले दोस्रो स्थानमा पनि कमजोर मत ल्याएर खुम्चिने भएको छ। माओवादीलाई भने काङ्ग्रेससँग मिल्दा सन्तोषजनक परिणाम ल्याउन सघाउ पुगेको छ। चितवनको भरतपुर महानगरपालिकाको जारी मतगणनामा माओवादीकी रेणु दाहाल र एमालेका विजय सुवेदीबीच रोचक प्रतिस्पर्धा छ। यो समाचार तयार पारुन्जेल कुनै बेला रेणुको अग्रता देखिएको छ भने कुनै बेला विजयको अग्रता देखिने गरेको छ। उनीहरू बीचको मतान्तर पनि झिनो हुने गरेको छ। यस अवस्थामा यहाँको परिणाम कसको पक्षमा जाने हो भन्ने सम्बन्धमा आम चासो छ। झापाको दमक नगरपालिकाको मेयरमा राप्रपाका रामकुमार थापाले अग्रता कायमै राख्नु भएको छ। ओलीको किल्ला भनेर दावी गरिएको ठाउँमा राप्रपाले राम्रो मत प्राप्त गर्दै गएपछि आम चासोको विषय भएको छ। पछिल्लो परिणाम अनुसार एमालेकी गीता कुमारी पौडेल अधिकारीले राप्रपाका थापालाई पछ्याइरहनु भएको छ। उपमेयरमा एमालेका अम्बिका प्रसाद खनालले अग्रता लिँदै हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले अपेक्षा गरे अनुसार मत परिणाम नआएको गुनासो गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले आफूसँग गठबन्धनका घटकहरूले पनि राम्रो सहकार्य नगरेको गुनासो गर्नुभयो। उहाँले निर्वाचन परिणाम र गठबन्धनको सहकार्य सम्बन्धमा गम्भीर छलफल गरिने पनि जनाउनु भएको छ। पोखरामा राहत, हेटौडामा ढुकचुक र अन्त घाटा बेहोर्नु परेको एकीकृत समाजवादीका नेताको भनाइ छ। स्थानीय तहको निर्वाचनको मत परिणाम आइरहेका बेला मंगलबारदेखि सङ्घीय संसदको बजेट अधिवेशन सुरु भएको छ। स्थानीय तहको निर्वाचनका कारण यसपालिको बजेट अधिवेशन ढिला गरी आह्वान भएको छ। विगतका वर्षमा वैशाखको तेस्रो सातासम्म सुरु गर्ने गरिन्थ्यो। अधिवेशनमा यसपालिको बजेटका प्राथमिकता र सिद्धान्तको छलफल नियम निलम्बन गरेर अघि बढाउने तयारी भएको बुझिएको छ। जेठ 7 गते संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने तयारी भएको जनाइएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन पुनः सुरु गर्ने तयारी अघि बढाएको छ। विभागका अनुसार नयाँ प्रणालीमा आधारित रहेर एक साताभित्रै आवेदन खुल्ला गर्ने गरी तयारी अघि बढाइएको हो। नयाँ प्रणालीले जुनसुकै स्थानमा रहेका मानिसले देशको जुनसुकै यातायात कार्यालयबाट सेवा प्राप्त गर्न सक्ने सुविधा उपलब्ध गराउने सरकारी दाबी छ। रुसले युक्रेनमा हमला जारी राखेको छ। रुसी आक्रमणका कारण युक्रेनका जनताको बेहाल भएको छ। यसैबीच युक्रेनको बन्दरगाह सहर मारिउपल स्थित एउटा स्टिल कारखानामा घेराबन्दीमा परेका 264 युक्रेनी सैनिकको उद्धार गरिएको छ। 53 जना गम्भीर घाइतेको उपचारार्थ अस्पताल भर्ना गरिएको छ। मारिउपल स्थित एजाभस्टाल स्टिल कारखानामा 80 दिनभन्दा बढी समयदेखि ती सैनिक रुसी फौजको घेराबन्दीमा थिए। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता सर्ने भएको छ। गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय गरिएको प्रतियोगिता तयारी अभावका कारण सर्ने निश्चित भएको छ। सङ्घीय सरकारको मन्त्रीपरिषद बैठकले नौ राष्ट्रिय खेलकुद जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय गरेको थियो। तयारी अभावको कारण देखाउँदै सरकारले नौ राष्ट्रिय खेलकुदलाई केही महिनाका लागि सार्ने तयारी गरेको हो।